हेर्न सक्नुहुन्छ मान्छेहरू दर्शन गर्नको लागि चाहिँ यति धेरै मान्छेहरू हुन्छ। जो जो यहाँ देख्नु भएको छ नि सबै चाहिँ यहाँ लाइनमा हो। यो लाइन अब पूजाहरूले चाहिँ टिका सिका लगाइदिन्छ यता गर्नु अघि नै अगाडि नै लाउने हो नि, त्यो अघि नै लाउने हो। यहाँ हेर्न सक्नुहुन्छ बाघ हुन्छ तपाईँहरूले। यहाँनिर हात्तीहरू पनि छ है, यस्तो छ यहाँ। ल ए यहाँ दक्षिणकाली आइसकेको छ, यहाँ गेट रहेछ होइन। यसो के छ यस्तो छ यहाँ मान्छे भिड छ, कति धेरै भिड मान्छे। ए बाख्रा बोका यहाँ चढाउनलाई भाले भाले यता भाले यता नि भाले। हामी यहाँ के अरे पूजा गर्नलाई सामानहरू यस्तो छ होइन। मान्छे यता लैजानु भनेपछि यता लैजानु। आज शनिबार हो, शनिबार भएर एकदम भिड देखिरहेको छ क्या यहाँ। यहाँ फुल अक्षता दिदीहरूले बेचिराख्नु भएको छ। उल्का छ उल्का यहाँ त। यहाँ फोटोसोटो खिच्ने ठाउँ पनि रहेछ है। मान्छेले कहाँदेखि खरबुजा बेच्नु ल्याएर आएको छ यहाँ अगाडि। ल पूजाको आज मार्केट ठुलो छ है, अरू बेला भन्दा आज चाहिँ यहाँ हिजो अस्ति त्यो अलिक खाली खाली बेला हुन्छ नि त, हामी यस्तो भिडभाड शनिबारहरू नपरे बेला हुन्छ नि त, त्यस्तो बेलामा चाहिँ त्यति हुँदैन। अनि पसलहरू पनि थोरै हुन्छ, त्यति हुँदैन। यहाँ अचारहरू पनि पाइँदो रहेछ है, थरी थरीको मान्छेहरूले दर्शन गर्छ, चाहिन्छ किनेर पनि लान्छन्। ए यस्तो यस्तो दाल सालहरू गेडागुडीसम्म लिएर आउँदो रहेछ। आरू पनि रहेछ यहाँ। हेर्नु सक्नुहुन्छ मान्छेहरू दर्शन गर्नको लागि चाहिँ यति धेरै मान्छेहरू हुन्छ है यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। अब ऊ तल चाहिँ तलको उता तल पनि लाइनै बसिरहेको होला है। यो यहाँ चेनहरू छ, यिनीहरू पनि भरिन्छ अहिले बिस्तारै मान्छेहरू आउँदैछ। यहाँ लाइन लागेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी भित्रै मन्दिरसम्म पुग्ने सम्भव चाहिँ अलिकति गाह्रै रहेछ। ऊ त्यो पल्लो बाटोबाट गएर सिधै उता त्यहाँसम्म पुग्ने सक्ने भए त एउटा अवस्था हुन्थ्यो होइन। यहाँ चाहिँ अब हामी चाहिँ यो लाइन बस्दा बस्दा चाहिँ पुरै पागलै भयो होला जस्तो छ। यता छ है हाम्रो मन्दिर चाहिँ, हाम्रो यता छ, यहाँनिर छ है मेन मन्दिर। यहाँ हेर्न सक्नुहुन्छ लाइन लाइन, यहाँ माथिदेखि नै लाइनै लाइन छ। भने यहाँ बाहिर बाहिर त मिल्ने रहेछ, जम जम तलसम्म पुग्नु त मिल्ने रहेछ, भित्र नछिरे पनि।
कृपया लाइनमा बस्नुभन्दा अगाडि जुत्ता चप्पल फुकाली तयारी अवस्थामा बसिदिनुहोला। जुत्ता चप्पल राख्नको लागि विशेष स्थानको व्यवस्था गरिएको छ।
जाउँ त ड्याडी, तल जानु पाइने रहेछ।
कृपया उक्त स्थानसम्म गई जुत्ता चप्पल फुकाली तयारी अवस्थामा बसिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ।
ए यहाँ टन्नै रहेछ।
लाइनमा बस्नुभन्दा अगाडि जुत्ता चप्पल फुकाली तयारी अवस्थामा बसिदिनुहोला।
ए बिस्तारै बिस्तारै।
जुत्ता चप्पल राख्नको लागि छुट्टै स्थानको व्यवस्था गरिएको छ। कृपया उक्त स्थानहरूमा विनम्र अनुरोध गर्दछौँ।
ल यहाँ चाहिँ यस्तो पनि रहेछ है वाटरफल। छिर्ने बाटो चाहिँ यता छ, मन्दिर यता छ, छिर्ने ठाउँ यता हो। यहाँ चाहिँ चप्पलहरू राख्ने ठाउँ चाहिँ फ्रीमा चप्पलहरू जुत्ताहरू राख्ने ठाउँ छ। ड्याडी आउनु न यता जाउँ। कति लामो लाइन हो यहाँ, लाइन लाइन कति हो लाइन यहाँ यस्तो ल यस्तो छ है। यहाँ हेर्न सक्नुहुन्छ बाघ, दक्षिणकालीको बाघ। यहाँ पूजासुजा गर्नु चाहिँ यता रहेछ है, यहाँनिर काट्ने भुत्लाउने सब गर्ने। यहाँ चाहिँ बाजेहरूले चाहिँ टिका सिका लगाइदिनु हुँदो रहेछ, यता गर्नुहुँदो रहेछ। मन्दिरमा चाहिँ यस्तो छ। ल जाऊ, सबैजना यहाँ हुन्छ नि त मान्छेहरू, जो जो यहाँ देख्नु भएको छ नि सबै चाहिँ यहाँ लाइनमा हो। यो लाइन अब कतिखेर सकिन्छ, यहाँ दर्शन गर्न आएको, अब यो लाइन नसकिन्जेलसम्म चाहिँ पर्खिनै पर्ने हुन्छ। त्यो लाइन उहाँ माथिदेखिको यो लाइन यहाँ हुँदैदेखि लिएर यो सबै यहाँबाट चाहिँ बाहिर निस्किनुहुन्छ। यस्तो छ है, यस्तो छ। अब एकचोटि हामी यता भित्र साइडमा जान्छौँ होइन, भित्रसम्म जान्छौँ, यहाँ हेर्छौँ। यस्तो छ ए यो चाहिँ छ है। यो चाहिँ हाम्रो दक्षिणकाली मन्दिरको मेन मन्दिर चाहिँ यहाँनिर छ। मान्छेहरू चाहिँ पूजा गर्न चाहिँ यताबाट आउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ भिडै भिड, यता भिड यता भिड, भित्र लाइन छ, यहाँदेखि छ लाइन, यहाँदेखि लाइन यसमा आएर कहाँ कता? त्यो त अघि नै अगाडि लाउने हो नि, अघि नै अगाडि नै लाउने हो नि, त्यो त अघि नै लाउने हो। अघि नै। ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो यो खोलाको बिचमा यस्तो यो पानीको फाउन्डेसन जस्तो राखेको छ है। बच्चाहरू चाहिँ यस्तो खेलिरहेको छ है, ढुङ्गाहरू टिप्ने उ गर्ने यस्तो छ। फोटोहरू पनि खिच्छन् होइन। यतातिर चाहिँ धुप अगरबत्ती बाल्ने ठाउँ छ। यता चाहिँ यस्तो छ है, मन्दिर छ यसरी। यहाँ यताबाट चाहिँ यहाँबाट निस्किने ठाउँ छ। यो लाइन यहाँ यस्तो हुँदै हुँदै यस्तो हुँदै हुँदै यो लाइन माथिसम्म छ। यता पुल छ। जो चाहिँ अब यहाँ लाइन नबसेर भित्री दर्शन नगर्नेहरू चाहिँ यता बाहिरबाट यसैबाट यताबाट आउँदा नि हुन्छ है। शनिबारको दिन चाहिँ एकदम भिड लाग्छ यहाँनिर। यो चाहिँ साना डुङ्गाहरू, यो चाहिँ यहाँ बाबाले पुरै सबलाई टिका लगाइदिनु भइरहेछ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर हात्तीहरू पनि छ है, यस्तो छ यहाँनिर। सेल्फी गार्डन रहेछ यहाँ, यस्तो ठाउँ पनि रहेछ है यहाँ फोटोसोटो खिच्नको लागि पनि। जय बस्ता।